जितु भाइ नमस्कार।
नमस्ते सर।
के छ, आज हामी के सिक्दैछौँ?
आज यो लाइसेन्सको लागि भनेर तयारी गरिरहेको यहाँ ट्रायल सेन्टरमा आएर।
ए, लाइसेन्सको लागि फिगर 8 घुमाउने प्रयास गर्नुभएको छ होइन?
हजुर। हजुर सर।
ल, अगाडि बढ्दै गर्नु होला, म तपाईँको भिडियो खिच्छु अनि हेरौँ कतिसम्म सिक्नुभयो, कति मैले अझै सिकाउनु पर्छ भन्ने कुरा म यो भिडियो हेरेर गाइड गर्नेछु भाइलाई। यसरी उहाँ चाहिँ फिगर 8 भित्र चाहिँ उहाँ इन प्रवेश भइसक्नु भएको छ। यसमा चाहिँ तपाईँको कुनै पनि लाइन नछोइकन कटाउनु पर्ने भन्ने छ। हेरौँ उहाँले चाहिँ छुनुहुन्छ कि छुनुहुन्न। अहिलेसम्म छोएको छैन। लाइन अथवा चाहिँ कुनै पनि साइडमा राखिएका हिल ट्याङ्कहरू छोयो भने चाहिँ मान्यता हुने छैन। उहाँले यसरी चाहिँ जुन हिसाबले गर्दै जानुभएको छ यो हिसाबले चाहिँ उहाँले राम्रो गर्नुहुन्छ भन्ने लक्षण पनि देखिएको छ। ठिक छ, अहिलेसम्म राम्रो गर्नुभएको छ। जे होस् उहाँले यहाँनिर यसरी कटाइदिनु भयो भने ट्रायल पास गर्न सक्नुहुन्छ भन्ने एउटा अनुमान लाउन सकिन्छ हामीले। गुड, एकदम ठिक छ। यसमा चाहिँ एकदम स्लो हिँडाल्न पर्ने हुन्छ गाइज। गाडी स्लो हिँडाल्नको लागि हामीले क्लच हल्का केही पर्सेन्ट क्लच लिने, क्लच फुल लिने र केही पर्सेन्ट छोड्ने गऱ्यौँ भने चाहिँ गाडी स्लोली हिँड्छ। पुरै फुल क्लच छोडेर हिँड्नुभयो भने गाडी एकदम स्पिडमा हिँड्छ र तपाईँलाई चाहिँ यो घुमाउन अलिकति असहज हुनसक्छ, लाइनहरू छुने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ जति सके गाडीलाई स्लो हिँडाल्न पर्ने हुन्छ। स्लो हिँडाल्नको लागि क्लच च्याप्ने, छोड्ने, च्याप्ने, छोड्ने गरिराख्नुपर्ने हुन्छ। ल, भएको चाहिँ 8 लगभग लगभग यहाँसम्म कटेको मानिन्छ। ठिक छ, यहाँसम्म उहाँले राम्रो सिक्नु भएको छ। अब यहाँदेखि अगाडि स्पिड ब्रेकरमा हुनुहुन्छ। स्पिड ब्रेकरमा चाहिँ गाडी आउटलाइन जानु हुँदैन, प्लस गाडीको इन्जिन स्टार्ट अफ हुनु हुँदैन। अनि हामी युटर्न, यो युटर्नको लागि इन्डिकेटर बाल्नुपर्ने हुन्छ। उहाँले चाहिँ इन्डिकेटर बालिदिनु भएको छैन। त्यस्तै गरी यहाँ चाहिँ उकालो रहेको छ। उकालोमा चाहिँ यो दुईवटा लाइन हुन्छ, तल जमिनमा त्यो भुइँमा चाहिँ दुईवटा लाइन रेखा हुन्छ। यो लाइनलाई टच नगरिकन यो पोजिसनमा चाहिँ गाडी रोकिएको हुनुपर्ने हुन्छ। उहाँले सही ठाउँमा गाडी रोक्नु भएको छ। अब यो उकालोबाट गाडी अलिकता पनि ब्याक नगइकन र गाडीको इन्जिन अफ नभइकन उठाउनु पर्ने। वा, उहाँले चाहिँ एकदम कन्फिडेन्ट लेभलमा चाहिँ गाडी उठाइदिइसक्नु भएको छ। र यो चाहिँ अब यति बेला ओह्रालोमा रोक्नु भएको थियो, ओह्रालो पनि ठिकै रोकिएको छ। र उहाँ चाहिँ अब एल पार्किङतर्फ लाग्नुभयो। सिधै उहाँ अगाडि गएर अनि गाडी चाहिँ ब्याक गरेर रिभर्स गियरमा यहाँभित्र चाहिँ एल पार्किङ गर्नुपर्ने हुन्छ। हेरौँ उहाँले कतिको गर्नुहुन्छ। फाइनल्ली उहाँको रिभर्स गियर लागिसकेको छ। यति बेला बिस्तारै आउँदै हुनुहुन्छ। स्लो चलाउनु पर्ने, जुन हिसाबमा चलाउनु पर्ने हो, जुन हिसाबमा चलाइयो भने हाम्रो ट्रायल कट्न अलि सहज हुन्छ, त्यो हिसाबमा उहाँले चलाइराख्नु भएको छ। स्लोली आइरहेछ गाडी, एकदम ठिक छ। अनि यहाँनिर आइसकेपछि हामीले टर्निङ लिनुपर्ने हुन्छ। टर्निङ पनि उहाँले लिइसक्नु भएको छ। अब हेरौँ, यहाँ पनि तपाईँको कुनै लाइन टच भयो भने चाहिँ मान्यता हुने छैन। अहिलेसम्म एकदम राइट गइरहेको छ गाइस, ठिक छ। अब यहाँनिर राम्रो रोक्नु भएको छ, यहाँ रोक्न पाइन्छ।
यहाँ रोकिसकेपछि स्टेरिङलाई सिधा बनाउनु पर्ने हुन्छ। टायर सिधा राखेर हामी सिधा ब्याक जानुपर्ने हुन्छ। ठिक छ, उहाँ गर्नुपर्ने कुराहरू सबै कुरा गरिराख्नु भएको छ, राम्रो भइरहेछ। यहाँनिर पुग्नुभयो। अब चाहिँ उहाँले गाडी बाहिर निकाल्दै हुनुहुन्छ। बाहिर निकाल्ने क्रममा चाहिँ कतै पनि नछोइकन निकाल्नु भयो भने उहाँको ट्रायल पक्कै पनि पास हुन्छ। गाइज, छोएको छैन, ठिक छ।